नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। न्यायको कारक ग्रह शनिदेव 127 दिन वक्री, जुन न्यायको देवता तपाईँको जीवनको लागि यसले यही कारक ग्रहले तपाईँलाई साहु बनाउँछ अर्थात् मालिक बनाउँछ। यही कारक ग्रहले तपाईँको लागि श्रमिक बनाउँछ र तल्लो लेभलमा पुर्याउँछ, अर्थात् यसले रोडमा पुर्याउन सक्छ। हो, त्यस्तो खालको कारक ग्रह हो जुन शनि ग्रह, जुन एउटा राशिमा केवल 2.5 वर्षसम्म रहने गर्दछ। तपाईँको जीवनमा कस्तो खालको योगहरू बनाउँदैछन् त शनि ग्रहले तपाईँको जीवनमा बन्दैछन् उलटपुलट, कस्तो कुराहरू तपाईँको जीवनमा लागू हुनेवाला छन् अबको 127 दिन। 127 दिन यहाँलाई शनि ग्रह त्यो पनि मीन राशिमा रहेर जुन वक्री रहँदै गर्दाखेरि यहाँको तपाईँको त्यस्तो एउटा राशि छ जुन राशिको लागि वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको जन्म कुण्डलीको पञ्चम स्थानमा भनेको राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित पञ्चम स्थानमा यहाँलाई शनि ग्रह वक्र रहँदै गर्दा तपाईँको जीवनमा हुँदैछन् उलटपुलट र तपाईँले के कार्यहरू गर्नुहुन्छ र के कार्य गर्न हुँदैन, तपाईँले कस्ता कस्ता उपायहरू गर्दा तपाईँलाई सबैभन्दा बढी सकारात्मक रहने गर्दछ। आजको भिडियो केवल यो बारेमा तपाईँको लागि राख्न चाहन्छु। प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, भनिन्छ नि यहाँको लागि तपाईँको लागि बिहानीले दिनको सङ्केत गर्दछ भनिन्छ। तपाईँको लागि यो वर्ष कस्तो खालकोहरू रहने होला त यहाँको लागि, त्योभन्दा महत्त्वपूर्ण विषयवस्तु यहाँलाई राख्न चाहन्छु। किन भन्दा यहाँको लागि जन्मपत्रिकामा महत्त्वपूर्ण स्थान छ। यो नवौँ घर हो, धर्म कर्म भाग्यसँग जोडिएको स्थान हो, जुन स्थानमा देवगुरु बृहस्पति अलरेडी यो यहाँको लागि वर्ष विराजमान छन्। बृहस्पति ग्रह भनेको सम्पूर्ण प्रकारको अरिष्टहरूलाई पनि कुण्डलीमा बनिरहेका भइरहेका अरिष्टहरूलाई नाश गर्न सक्ने क्षमता हो। त्यो कारक ग्रहले पुरापुर दृष्टि यहाँलाई पञ्चम स्थानमा देख्नेछन्। पञ्चम स्थान भन्ने बित्तिकै कसको हो त भन्दा पञ्चम स्थान भन्ने बित्तिकै तपाईँको विचारको हाउस हो, तपाईँको भावनाको हाउस हो, तपाईँको स्वास्थ्य सम्बन्धीको पेटको हाउस हो, हैन, सन्तान सम्बन्धीको हाउस हो, सन्तानको भाग्योदयको हाउस हो, हैन। इभन कुराहरूको प्रतिनिधित्व गर्छ तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू यो पञ्चम स्थानले हो। जुन स्थानमा यहाँको लागि बृहस्पति ग्रहको पूर्ण चरणको दृष्टि रहँदैछ, तपाईँको लागि यो शनि ग्रह वक्र रहँदै गर्दा तपाईँको जीवनमा यसले जति नेगेटिभ पार्न पर्ने हो त्यति नै धेरै नेगेटिभ त पार्न तपाईँलाई अवश्य पनि दिँदैन। गोचर भनेको तात्कालिक रूपमा तपाईँले कस्तो खालका फलहरू पाउने कुरा हो भन्ने कुरासँग सम्बन्ध रहन्छ। किन भन्दा वृश्चिक राशिलाई 2083 साल तपाईँलाई केही न केही महत्त्वपूर्ण प्रकारको परिवर्तनको एउटा सङ्केत तपाईँलाई अवश्य पनि यो गर्दछ। तर शनि ग्रह वक्र रहँदै गर्दाखेरि केही सर्टेन कुराहरूलाई, कतिपय कुराहरूलाई रुच्ला भने केही नरुच्ला भने तपाईँले अवश्य पनि पालना गर्नुपर्ने हुन्छ। शनि ग्रह यो वक्री रहँदै गर्दा तपाईँलाई अलिकति वैराग्यताको कुराहरू बढी आभास हुन्छ। तपाईँलाई केही न केही महत्त्वाकांक्षाहरू बढेर गइरहेको परिस्थिति हुन्छ। थोरै घमण्डहरू, इगोपनहरू तपाईँलाई गएर बढ्दै गइरहेको परिस्थिति हुन्छ। म जस्तो जान्ने, म जस्तो एउटा बुझेको, मैले जतिको गरेको, मैले जतिको सबैलाई गरिदिएको, यो खालका थोरै घमण्डताहरू तपाईँलाई स्वतः रूपबाट यसले पैदा गराउनेवाला छ। त्यो अहङ्कारलाई तपाईँले चिर्न सक्ने क्षमता तपाईँ वृश्चिक राशिमा तपाईँले बनाउनु पर्नेछ। त्यो कुरा तपाईँले उचित ढङ्गबाट पालना गर्नुपर्नेछ। त्यसैले वृश्चिक राशि भएका प्रिय महानुभावहरू, पञ्चम स्थानमा शनि रहँदै गर्दाखेरि यो स्थानबाट के हेरिन्छ त भन्दा पञ्चम स्थान तपाईँको सबैभन्दा पहिला त सोच विचारको घर हो। तपाईँले जुन कुरा सोच्नुहुन्छ त्यो सोचेका कुराहरू क्रमिकसँग एकदमै त्यो अगाडि बढाउँदै जाने क्रममा यसले यसको फल भने एकदम धेरै ढिलो दिने गर्दछ। तपाईँले ढिलो फलहरू पाउने गर्नुहुनेछ। त्यही कारणले गर्दा तपाईँको काम कार्यहरू पनि एकदम धेरै ढिलो अन्तिममा मात्रै सफल हुन्छ। तर शनि ग्रह भनेको जुन एउटा न्यायको कारक ग्रह हो, जुन पृष्ठभूमिमा मैले यहाँलाई भनिसकेको छु, त्यसैले यहाँलाई शनि ग्रह लागेको खण्डमा तपाईँको काम कार्य चाहिँ एकदम धेरै ढिलो बन्ने, तर एउटै काम कार्य सम्पन्न गर्नको लागि एकभन्दा बढीपल्ट तपाईँले मेहनत ट्राई गरिरहनु पर्ने, कतिपय कुरामा गएर धनका कुरामा, आर्थिक कुरामा बढी खर्चहरू भइरहन सक्ने कुराहरू यसले चाहिँ इन्डिकेट गराउँछ। तर काम भने अन्तत गएर अन्तिममा गएर सक्सेस हुन्छ। धेरै कुराहरू मूल्य कुराहरू चुकाइसकेपछि, धेरै कुराहरू खर्च भइसकेपछि त्यो हुन्छ। त्यस्तो खालको परिस्थितिहरू बन्दैछ। तपाईँ जुन प्रकारको काम कार्य गर्दै गर्नुहुन्छ नि त्यो काममा कि त तपाईँको स्वतः रूपबाट केही न केही हदसम्मको काम कार्यमा त ढिलो भइरहेको छ। तपाईँले जुनसुकै गर्नुहुन्छ नि, किन भन्दा यो कहाँको मालिक हो? एउटा शनि ग्रह एउटा सुख हाउसको मालिक हो, अर्को पराक्रम हाउसको मालिक हो। किन यो स्थान भनेको दाजुभाइको कारक ग्रह हो, यो स्थान भनेको तपाईँको घरको कारक ग्रह हो। कुन कुन कुरामा तपाईँलाई ढिलो हुन्छ?
एउटा त दाजुभाइको कारग्रहमा तपाईँले कुनै न कुनै प्रकारको रुल्सहरूलाई तपाईँले गएर फलो नगरेको कारणले, तपाईँले नमानेको कारणले, तपाईँलाई घमण्डताले तपाईँलाई सताएको कारणले गर्दा तपाईँलाई यसले ग्रह गोचरले तपाईँलाई त्यो प्रकारकोबाट तपाईँले लिएका इगोको दण्ड त तपाईँलाई अवश्य पनि यो शनि ग्रह वक्रको टाइममा अवश्य पनि तपाईँलाई दिनेवाला छ। किन तपाईँले ती आफ्ना दाजुभाइ आफ्ना सर्कलसँग राम्रो ढङ्गबाट अगाडि बढाउनुहुन्छ भने त यहाँको लागि शनि ग्रह त न्यायको कारक ग्रह हो, तपाईँलाई यसले दण्ड त अवश्य पनि तपाईँलाई दिँदैन, फेरि राम्रै फल पाउनुहुनेछ। तर तपाईँले यदि यस्ता खालका कुराहरू तपाईँले गरिरहनु भएको छ भने तपाईँलाई असर गर्दछ। यो कुराहरूको सुन्न सक्ने स्थान हो। तपाईँले जुन कुरा सुन्नुहुन्छ त्यो भ्रमपूर्ण रहन सक्छ, त्यो कुराहरू यथार्थपूर्ण नरहन सक्छ। जुन कुराले गर्दा पनि तपाईँलाई गएर समस्याका योगहरू, परिस्थितिका योगहरू तपाईँलाई बारिन सक्छ। किन भन्दा यसले त कुमहरूको कुराको हो, सूचनाको कुराहरू हुन्, ती कुरामा तपाईँलाई गएर मिथ्या कुराहरू आइरहन सक्ने परिस्थितिका योगहरू तपाईँलाई बढी यसले तपाईँलाई दिनेवाला छ। सुख हाउस भनेको तपाईँको प्रपर्टी हो। तपाईँको जुन प्रपर्टी छ नि, तपाईँको घर छ, कुनै पनि प्रकारको सम्पत्ति छ, त्यो प्रपर्टीमा तपाईँको जति जुन स्पिडमा जानुपर्ने हो त्यो स्पिड जाँदैन। केही न केही हदसम्म तपाईँले गएर ढिले त केही ढिलोपनहरू भइरहन सक्छ। किन तपाईँको चाहे यो स्थान भनेको पारिवारिक कुरामा पनि तपाईँलाई ढिलो महसुस हुने गर्दछ। मैले विगतको टाइममा यो प्रकारको के विषयवस्तुहरू, यो प्रकारको धारणाहरू किन मैले राखेँ, के कारणले मैले यस्तो खालको परिस्थितिको योगहरू गरेँ, यी पनि कुराहरू हुन्छ नि। हो, यस्ता खालका कुराहरू तपाईँको लाइफमा रहन सक्ने परिस्थिति योगहरू तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू तपाईँको लागि बनिरहेको छ। त्यसैले यहाँको लागि पारिवारिक कुरामा तपाईँको चाहे घरको कुरामा होस् चाहे पारिवारिक कुरामा होस् तपाईँलाई ढिलो हुन्छ। यो स्थान माताको घर हो। यो स्थानको माताको घर हुँदाखेरि तपाईँले यहाँ जब शनि ग्रह वक्र रहन्छन्, यो टाइममा वक्र रहँदै गर्दाखेरि यहाँलाई शनि ग्रहले पारिवारिकबाट पनि तपाईँलाई टाढा बनाउन सक्छ। जुन प्रकारको परिस्थितिमा रहनुहुन्छ तपाईँ जुन सर्कलमा रहनु भएको छ त्यो सर्कलबाट तपाईँले टुटार लान सक्छ। किन भन्दा यो सुख हाउसको कारक ग्रह शनि ग्रह फेरि तपाईँको लागि पञ्चम स्थान सोच विचारमा आउनको लागि यही स्थानमा आउनको लागि फेरि 28-30 वर्ष तपाईँले पार गर्नुपर्ने हुन्छ। यो प्रकारको समयपछि तपाईँलाई 28-30 वर्ष पछाडि मात्रै आउँछ, जुन बेलाको तपाईँलाई त्यो तपाईँलाई ढिलो हुँदै जान्छ। त्यो कुरा गर्दा तपाईँलाई पारिवारिक कन्डिसन, पारिवारिक व्यथितिहरू तपाईँलाई त्यसले बनाउँदै लान सक्ने योग छ। तपाईँ ख्याल गर्ने कुराहरू पर्ने परिस्थिति हो तपाईँलाई बनिरहेको छ। भित्री अन्तरात्मा त तपाईँलाई कहीँ न कतैतिर तपाईँले चिसोपनहरू कतिपय कुरामा यसले बनाउँदै लान सक्ने परिस्थिति योगहरू तपाईँलाई बन्दै गएको परिस्थिति छ। त्यसैले वृश्चिक राशि भएका प्रिय मानवहरू पञ्चमी स्थानतिरै आउन चाहन्छु। पञ्चमी स्थान तपाईँको सन्तान सम्बन्धीको घर हो। सन्तानको स्वास्थ्यमा बार बार समस्याहरू आइरहन सक्छ। सन्तानको नाममा अनावश्यक प्रकारको धन खर्चका योगहरू बनिँदै जान सक्ने परिस्थितिको योग तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले वृश्चिक राशि भएका प्रिय महानुभावहरू पञ्चम घर त यहाँको लागि हेर्नुपर्दा कसको हो त भन्दा सन्तान सम्बन्धीको हो। सन्तानकै कुरामा तपाईँले यदि केही थप प्लानिङ गर्नुभएको छ भने त्यो नि ढिलै हुने अथवा तपाईँले जुन प्रकारको प्लानिङ, जुन प्रकारको एउटा योजना बनाएर अगाडि बढ्नु भएको छ त्यो परिस्थितिमा तपाईँको सक्सेस नहुन सक्ने परिस्थिति यो पनि तपाईँ वृश्चिक राशिले पाउँदै गर्नुहुनेछ। तपाईँको लागि सन्तानले पढेन भन्ने खालका चिन्ताहरू हुन सक्छन् होइन। तपाईँको आफ्नै विवेकहरू पनि कतिपय सोच विचारहरू पनि तपाईँले जुन प्रकार सोच्नु भएको छ त्यो कुराहरू ढिलो पाउन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। तपाईँको शिक्षाका कुराहरूमा हेर्नुपर्दा विद्यार्थीवर्गहरू तपाईँ वृश्चिक राशिलाई हेर्नुपर्दा यो समयपछि तपाईँले आफ्नो अध्ययन अध्यापनलाई भने तपाईँले अझ बढी धेरै दुःख गर्नुपर्ने, अझ धेरै मिहिनेत गर्दै लानुपर्ने परिस्थिति योगहरू तपाईँ वृश्चिक राशिको जीवनमा यसले पैदा गराउनेवाला नै छ। यो स्थान त तपाईँको पेट सम्बन्धीको स्थान हो। पेट सम्बन्धीको समस्या तपाईँलाई पैदा हुन सक्छ। किन भन्दा यो पेट सम्बन्धीको घरको भएको हुनाले यो स्थानमा शनि ग्रह रहँदाखेरि पेट सम्बन्धी कुनै कुनै प्रकारको तपाईँको स्वास्थ्य सम्बन्धीको समस्याहरू बढेर जान सक्ने र तपाईँलाई केही न केही प्रकारको समस्याहरू, जटिलताहरू थपेर आउन सक्ने परिस्थितिको योगहरू, घटनाक्रमहरू तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू तपाईँको जीवनमा रहँदैछ। त्यसैले यहाँको लागि यो समयमा स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने कुराहरू छ। शनि भन्ने बित्तिकै त एउटा हाम्रो शरीरमा हेर्नुपर्दा के छ त भन्दा यो त पेटको घर हो र शनि भन्ने बित्तिकै एउटा नसा सम्बन्धीको प्लानेट हो। तपाईँको नसाहरू सम्बन्धीकै शरीरको कुनै भागहरूमा नसा सम्बन्धीको होस् चाहे हड्डी सम्बन्धीको होस् तपाईँलाई कुनै कुनै प्रकारको समस्याहरू आउँछ। किन एउटा शनि ग्रह भनेको एउटा ठोस पदार्थ पनि हो, हड्डी हो। तपाईँलाई स्टोनहरू अथवा कतिपय कुरा नसाहरू, हड्डीहरू कोही कतितिर यस्तो खालका कतिपय समस्याहरू आउन सक्ने परिस्थितिका घटनाक्रमहरू तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको छ। त्यसैले वृश्चिक राशि भएका महानुभावले तपाईँले ख्याल गर्नुपर्ने कुरा छ। तपाईँ कतिपय कुराहरूलाई तर्कहरू दिँदै गर्दाखेरि, कतिपय मासमा त्यो कुराहरू राख्दै गर्दाखेरि तपाईँले ढिलो दिनु होला। त्यसले तपाईँलाई किन भन्दाखेरि सोचेर, विचार गरेर, मनन गरेर ढिलो दिँदाखेरि तपाईँलाई अझ धेरै भने जस्तो प्रकारको परिस्थितिहरू तपाईँलाई बनाउँदैछन्। सन्तान सम्बन्धी प्लानिङ गर्नुहुन्छ भने तपाईँलाई यहाँ शनि ग्रहको केही विघ्न बाधाहरू बनिरहेको हुनाले तपाईँ आफ्नो काम गरेको मामिलामा तपाईँले आफ्नो शनि भन्ने बित्तिकै त्यो श्रमिक प्रति गर्ने हो। तपाईँको घरमा होस्, चाहे तपाईँको माताहतमा होस्, काम गर्न सक्ने मान्छेलाई खुसी बनाउन सक्नु भएन भने यो बेलाको शनि ग्रहले तपाईँलाई दण्ड त अवश्य पनि दिनेवाला छ। त्यसैले वृश्चिक राशि भएका महानुभावहरूको लागि शनि ग्रहले तपाईँलाई केही हदसम्म पीडा पनि दिन सक्छ, तपाईँलाई यसले धेरै सङ्घर्ष बनाएर लान पनि सक्छ, दुःख कष्ट बनाउन सक्छ। यो बेलामा गरिरहेको शनिको जुन तपाईँलाई गएर यो कतिपय कुराहरू, ग्रहको योगहरू, तपाईँ यो मेहनतहरू भोलि भविष्यसम्मको लागि हो तपाईँको लागि। किनभने तपाईँको जन्मपत्रिकामा वृश्चिक राशि छ भने पनि तपाईँको लग्न यदि 5 अङ्कको लग्न छ, यो लग्न छ भने त सायद तपाईँको लागि विपरीत राजयोग छ। यस्तो खालको योगमा, यो विपरीत राजयोगमा के के हुन्छ त भन्दाखेरि विपरीत राजयोग भनेको बित्तिकै यहाँको लागि तपाईँलाई एकातिर समस्या परेको छ, एकातिर पीडा भएको छ, त्यसको पीडा र त्यसको बेनिफिट अर्को ढङ्गबाट तपाईँले उठाएर ल्याउन सक्ने चान्सेसहरू तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिँदैछ, प्राप्त हुँदै जान सक्ने परिस्थितिका योगहरू तपाईँ वृश्चिक राशिले पाउनुहुनेछ नै हो। त्यसैले वृश्चिक राशि भएका प्रिय महानुभावहरू शनिको आफ्नो बसेको ठाउँबाट भन्दा नि दृष्टि देख्ने ठाउँ एकदम धेरै शक्तिशाली रहने गर्दछ। जहाँ दृष्टि देख्छ त्यो ठाउँमा केही न केही यसले विच्छेदात्मक रोलहरू पार्ने गर्दछ। तपाईँ वृश्चिक राशिको लागि यो समयमा, यो शनि वक्रीको समयमा रिलेसनमा वा प्रेम प्रसङ्गमा कहीँ कतैतिर तपाईँले दरारहरू पैदा गर्न सक्छ, केही डिस्कसका वातावरण पैदा गर्न सक्छ। जस्तो यहाँलाई शनि ग्रहको तेस्रो चरणको दृष्टि आफू बसेको स्थानबाट यहाँबाट देख्छ गर्ने दृष्टि होइन, यसलाई 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ र यहाँ शनिको दृष्टि पर्दिँदै गर्दाखेरि यो स्थानमा कसको पार्टनरको घर हो, पार्टनरसँग सम्बन्धित कुरामा समस्या आउँछ। यदि तपाईँ पार्टनरमा काम गर्दै हुनुहुन्छ, साझेदारीमा काम गर्दै हुनुहुन्छ भने समस्या आउँछ। किन जीवन साथीको घर हो, जीवन साथीका कुरामा पनि तपाईँलाई यही नै कुरा लागु हुन्छ। किन भन्दा शनि ग्रहको दृष्टि रहँदै गर्दा जीवन साथीलाई पर्याप्त समय नदिएको, जीवन साथीले भनेका कुराहरू तपाईँले हुबहु तरिकाले जाँदा तपाईँको लाइफ चकनाचुर भइसकेको, वा जीवन साथीले भनेका कुराहरू तपाईँले हुबहु तरिकाले लाग्दा तपाईँले भनेको जस्तो प्रकारको उन्नति प्रगति गर्न नसकेको, यी खालका रुल्सहरू, यी खालका कन्डिसनहरू तपाईँलाई लागु हुनसक्छ। तर पनि तपाईँ आफ्नो जन्मपत्रिकामा लग्न अनुसारको यी फलहरू प्राप्त रहनेवाला छ। त्यसैले यहाँको लागि तपाईँ वृश्चिक राशि भएका महानुभाव सातौँ घर व्यापारको, व्यापार बिजनेसमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई अहिले केही न केही हदसम्म तपाईँलाई नोक्सान त बन्न सक्छ, केही घाटामा लान सक्छ, पुतारो कारोबार हुनसक्छ, फस्न सक्ने चान्सेस छ। केही ख्याल गर्नुपर्ने परिस्थिति तपाईँ वृश्चिक राशिको जीवनमा रहँदैछ। वृश्चिक राशि भएका प्रिय महानुभावहरू शनि ग्रहको यहाँलाई अर्को तेस्रो चरणको दृष्टि, यो यहीँ तेस्रो चरणको दृष्टि सातौँ स्थानमा रहेको भए कुटनीतिक कुरामा तपाईँले सही प्रकारको सुझाव सल्लाहहरू लिनु भएको छैन भन्ने एउटा सङ्केत हो। तपाईँलाई गाइडलाइन दिने, तपाईँलाई मार्ग निर्देश दिने होइन, महत्त्वपूर्ण हौसला दिने, प्रेरणा दिने मान्छेहरू तपाईँलाई गलत हुन सक्छन्। ती कुराले तपाईँको जीवनमा एउटा बर्बाद गरिरहेको हुन सक्छन्। तर जुन कुरा समय ढल्केर जान सक्छ तर त्यति बेला मात्रै तपाईँलाई बुद्धि आउन सक्छ, मैले गरेको काम कार्य, मैले गरेको डिसिजन, मलाई दिएको कुटनीतिक चिज सबै कुराहरू रङ रहेछ कि भन्ने जस्तो महसुस तपाईँले गर्न सक्नुहुन्छ। यो शनि ग्रह वक्र भइरहेको समय परिस्थितिको आसपासको यहाँ आसपासको टाइममा भनेको श्रावण महिनाको 15 गतेबाट मङ्सिर महिनाको 20 गतेभित्रको टाइममा तपाईँले खाइपाई आइरहेको सुख सुविधामा प्रश्न चिन्ह उठ्न सक्छ। चाहे त्यो जागिर होस्, चाहे त्यो व्यापार व्यवसाय होस्, चाहे तपाईँको कतिपय कुराको प्रपर्टी होस्, कुनै कुनै प्रकारको समस्याहरू आउन सक्ने चान्सेसहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। र यदि तपाईँको रिलेसनमा रहनुहुन्छ भने यसको दृष्टिले गर्दाखेरि प्रेम प्रसङ्ग, रिलेसनमा, दाम्पत्य जीवनमा कहीँ कतैतिर अझ केही बहसका वातावरणहरू बन्न सक्छ, जुन बहसले अनावश्यक प्रकारको केही विवादहरू निम्ताउन सक्ने चान्सेस छ। यो कुरामा तपाईँ सावधानी रहनुहोला। जहाँ जुन नेगेटिभ कुराहरू हुन्छन्, जहाँ तपाईँलाई केही समस्या हुन्छ, त्यहाँ त्यसको उपचार र को कुराहरू पनि जोडिएका हुन्छन्। ती कुरा जान्न त तपाईँले अन्तिम समय हेर्नु नै होला। र यो शनि ग्रहको दृष्टि सातौँ दृष्टि लाभ स्थानमा छ। लाभ स्थानबाट इन्कमको कुराहरू हुन्छ नि, तपाईँलाई आम्दानीको जति आउनु पर्ने हुन्छ नि, ती आम्दानी कुराहरू तपाईँलाई आउन आउन खोजिरहेका विषयवस्तुहरू त्यसले गर्दा विषयवस्तुको अन्तर बनाइदिएर विषयान्तर गरेर टाढा पुर्याउन सक्छ। जुन कुरा तपाईँको लागि आउन खोजिरहेको तपाईँको भागमा आइसकेका कुराहरू त खोसिन सक्छ, वा त्यसैलाई प्राप्त गर्नको लागि धेरैभन्दा धेरै मिहिनेतहरू गर्दै लानुपर्ने परिस्थिति हो तपाईँलाई रहन सक्छ। जस्तो विभिन्न प्रकारका चाहिँ तपाईँलाई गएर अनलाइन सम्बन्धी कारोबारहरू हुन्छन्, डिजिटल प्लेटफर्म हुन सक्छन्, यी सबै कुराले तपाईँलाई साथ नदिन सक्छ। यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने घटनाक्रमहरू तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिँदैछ। त्यसैले वृश्चिक राशि भएका महानुभावहरूको लागि शनि ग्रहको दृष्टि यहाँलाई सातौँ चरणको दृष्टि, पुरापुर दृष्टि तपाईँलाई यो लाभ हाउसमा भएको हुनाले इन्कमको वातावरण घट्न सक्ने चान्सेस हो। बौद्धिकताको लेभलमा तपाईँ अलिकति तपाईँलाई स्तर अलिकति घट्न सक्छ, त्यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने कुराहरू रहन सक्छ। सबैतिरका इन्कम हुन्छ नि, तपाईँ अलिक मल्टी ट्यालेन्टेड मान्छे हो, तर पनि यो शनि ग्रहको प्रभाव गर्दाखेरि त्यो परिस्थितिबाट तपाईँलाई च्युत बनाउन सक्ने चान्सेसहरू तपाईँ वृश्चिक राशिको लागि बनिरहेको छ। त्यसैले वृश्चिक राशि भएका प्रिय मानवहरू, यो शनि ग्रहको अर्को यहाँलाई दशौँ चरणको दृष्टि यो धनस्थानमा छ। धनस्थानबाट के हेरिन्छ भन्दा धन सम्बन्धी कुराहरू हेरिने हुन्।
तपाईँ धन सम्पत्ति कमाउनको लागि धेरै मेहनत गर्नुपर्ने कुरा छ, धेरै बोलिरहनु पर्ने कुरा छ, धेरै रिपिट गरिरहनु पर्ने कुरा तपाईँलाई रहन सक्छ। सहजै धनहरू नआउन सक्छन्। जसरी लाभ स्थानमा बस्दाखेरि तपाईँलाई धन सम्पत्तिहरू आउँछ आउँछ हुन्छ, अन्तिममा जान सक्छन्। तपाईँले बोलेकै कारणले गर्दाखेरि एउटा कुरो बोल्दाखेरि त्यही बोलेकै कारणले गर्दा तपाईँको त्यो जिब्रोमा त्यो कतिपय कुरामा गएर त्यो खराब टङ स्लिपको कारणले गर्दाखेरि विषयवस्तु तपाईँको भागमा आइसकेका कतिपय कुराहरू सम्पत्तिमा खोसिन सक्छन्, जान सक्ने चान्सेसहरू तपाईँ वृश्चिक राशिको जीवनमा पैदा हुन सक्ने परिस्थितिका घटनाक्रमहरू अवश्य पनि बनिरहेको छ। त्यसैले वृश्चिक राशि भएका प्रिय मानवहरू, दोस्रो घर त आफन्त नातागोता हो। आफन्त नातागोताबाट जति सहयोग पाउनुपर्ने हो त्यति धेरै सहयोग पाउनुहुन्न तपाईँले। एउटा कुरो त पक्का पक्की छ त्यो कुरो। अर्को के छ, आफन्त नातागोतालाई तपाईँले जति सहयोग गरेको थियो, जति देखेको थियो, त्यो योगदान तपाईँले देख्नुहुन्न, त्यसको बाटो पनि तपाईँले बाटो बिगार्नु भएको छ भन्ने एउटा सङ्केत हो। आफन्त नातागोता इष्टमित्रबाट तपाईँ वियोग हुन सक्ने चान्सेस छ, टाढा बन्न सक्ने चान्सेस छ। किन चाहिँदो रहेछ आफन्त नातागोता, किन यो रह्यो भन्ने कुरा तपाईँले नजिकबाट निहाल्न सक्ने घटनाक्रमहरू तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिरहेछ। त्यसैले वृश्चिक राशि भएका प्रिय महानुभावहरू, शनि ग्रह तपाईँको लागि त एउटा सुखेशको मालिक, पराक्रम स्थानको मालिक भएको हुनाले महत्त्वपूर्ण जुन कुरा भनेको छु, कारोबारको कुरा ध्यान दिनु होला, लेनदेनको कुराहरू तपाईँले एकदम धेरै ख्याल गरिदिनु होला। शनि ग्रहले श्रमजीवीलाई प्रतिनिधित्व गर्ने हो, ज्याला मजदुरीमा गर्ने मान्छेहरूलाई प्रतिनिधित्व गर्ने हो। उनीहरूको कारोबार, उनीहरूको हरिसाबहरू उचित ढङ्गबाट दिनु होला। उनीहरूलाई कतिपय कुराहरू तिक्तका वातावरण सकभर नगरिदिनु होला। कति कुराहरू हुन्छ नि त्यो तपाईँले गएर मान्छेहरूलाई गएर फकाएर होस्, कतिपय कुरामा रिझाएर होस्, त्यो कुरा गर्न पर्ने परिस्थिति छ। बलको आडम्बरको घरमा तपाईँले यो कुरा दम्बता देखाउनु भने तपाईँलाई शनि ग्रहले वक्र शनि ग्रहको प्रभावले यो 127 दिन तपाईँलाई छोड्नेवाला छैनन्। भगवान् शिवलाई त शनि ग्रह लागेको बेलामा छोडेन भने तपाईँ हामी त मानवको छोरा हो नि, तपाईँलाई अवश्य पनि शनि ग्रहले छोड्दैनन्। तर तपाईँले न्यायिक कार्य गर्नु पर्यो, न्यायिक ढङ्गबाट डिसिसन गर्नु पर्यो। म मात्रै बाँच्ने होइन, मलाई मात्रै गएर फाइदा हुने होइन, अरूलाई पनि हुनुपर्छ यसले है। म जतिकै अरू पनि बराबरै हो भन्ने एउटा त्यस्तो एउटा दयाको पात्रको भावना तपाईँले देखेर बढ्नुहुन्छ भने तपाईँलाई वक्र शनि ग्रहको प्रभावले आत्तिनु पर्दैन। तपाईँ जहाँ काम गर्नुहुन्छ त्यो ठाउँमा लामो हात गर्ने, 2-4 रुपियाँ कमाउनु पर्ने, कहरे हुन्छ म यति समयभित्रमा कमाउँछु भन्ने, जोड्छु भन्ने यो प्रकारको दम्बता र यो प्रकारको घमण्डता राख्नुहुन्छ भने तपाईँ शनिले वक्र शनि ग्रहले तपाईँलाई अवश्य पनि दण्ड दिनेवाला नै छन्। हो के कार्य नगर्नुहोस् त भन्दा तपाईँ यो बेलामा इगोको भावहरू लिएर अड्नु पर्नुहोस्। जोसँग पनि तपाईँले एकदम सामान्यता, एकदम समान व्यवहार, लोयल ढङ्गका व्यवहारहरू गर्नु सबैभन्दा उत्तम रहन्छ। अब यो साढे साती अथवा यो साढे साती त नभइकन शनि यो वक्र प्रभावको बेलामा तपाईँले कुन कार्य गर्ने त? यो वक्रको प्रभावको कार्यमा तपाईँले शनि ग्रहको केही पाठहरू गर्नुहोला, रेमेडीहरू गर्नुहोला, स्वस्ति शान्तिहरू गर्नुहोला, रुद्राभिषेकहरू गराउनु होला। तपाईँले यो सबैभन्दा महत्त्वपूर्ण छ। तपाईँलाई रुद्राभिषेक, ग्रह शान्तिहरू, इभन कतिपय कुराहरू हुन्छ नि, यो कुरा गर्नुपर्ने परिस्थितिका योगहरू तपाईँलाई घटनाक्रमहरू तपाईँ वृश्चिक राशिको जीवनमा अवश्य पनि रहन्छन्। तपाईँले हनुमान चालिसाको पाठ गर्ने, रुद्राभिषेक ग्रह जपहरू लाउने, शनिको जपहरू लाउन सक्ने लाउने, कालो कपडाहरू दान गर्ने तपाईँले लागि शनिको दिनमा माछा मासुहरू बिल्कुल न तपाईँले एकदम कम खाँदै रहने, माछा मासु लसुन त्यो भोजनहरूबाट टाढै रहने, पिपलको बोटमा तपाईँले पानीहरू चढाउने, शनिको मन्त्र ओम सम शनेश्वराय नमः भन्ने मन्त्र तपाईँले जप गर्दै गर्दै लाने, आफ्नो कुल देवतालाई तपाईँले गएर नियमित तरिकाले जलहरू चढाउँदै लाने, यी कार्य गर्दा तपाईँलाई केही हदसम्मको तपाईँलाई सकारात्मक फलहरू तपाईँले अवश्य पनि प्राप्त हुन्छ। तपाईँको लागि पानी परेछ भन्ने बित्तिकै के छ त भन्दाखेरि गएर छाता ओढ्यो भने तपाईँलाई केही हदसम्म तपाईँ गएर ओतिनुहुन्छ, तपाईँ जोगिनुहुन्छ, तपाईँ भिज्दै नबन्ने होइन, ठुलो असर गर्न पाउँदैन। किन छाता ओढ्नु भएन भने तपाईँलाई सबै पुरै तपाईँलाई गएर भिजाउँछ यसले। हो, ग्रह शान्ति, ग्रह कतिपय रेमेडी भनेको त्यही तपाईँलाई आइरहेको ठुलो प्रकारको समस्याहरू नपरोस्, त्यसले कम क्षति गरेर त्यो विषयवस्तुहरू अन्तर होस् अथवा त्यो विषयान्तर होस् भन्ने एउटा महत्त्वपूर्ण रेमेडी हो। त्यो कुरा तपाईँले अवश्य पनि पालना गर्नुहुन्छ भन्ने अपेक्षा राख्न चाहन्छु। र जन्मपत्रिका चिना टिपन देखाउनको लागि अनलाइन परामर्श लिनको लागि यहाँ स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ। वाट्सएप नम्बरबाट अवश्य पनि यहाँले अनलाइन सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। यो सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। त्यसैले तपाईँ जाँदा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।